चारवटा धारा रहेछ होइन, ऊ माथिपट्टि छ, त्यसले पाँचवटा धारा छ। ओके, जडीबुटी यहाँ किच्याउँदै हुनुहुन्छ उहाँले चाहिँ। एउटा मात्र। Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म रहेको छु मकालु गाउँपालिका वार्ड नम्बर 3 हेदाङ्ना स्थितमा है त। मेरो चाहिँ दाँतको समस्या रहेको छ। दाँतको समस्या भएको हुनाले चाहिँ म चाहिँ वार्ड नम्बर 5 चाहिँ यहाँ पारी पर्छ, 5बाट आएको 3 स्थितमा रहेको छ, हेदाङ्ना स्थितमा, जुन चाहिँ हङहोङ चावा रुदाङ धारा भन्ने पनि रहेको छ। किराँतहरूको यो चाहिँ याम्फू जातिको एकदमै संरक्षित ठाउँ रहेको छ है त। त्यो पनि तपाईँलाई देखाउने छु अनि दाँतको किरा पनि झारेर देखाउने छु भन्दै मैले चाहिँ धेरै लामो यात्रा गरिसकेको छु। देख्न सक्नुहुन्छ साथीहरू, यो डाँडा टक्क यो चाहिँ मेरो मामाली गाउँ हो होइन। टक्कै यो सेतो घर यो हाम्रो हजुरबा हजुरआमाहरूको घर हो। यो घरदेखि म चाहिँ आइसकेको छु साथीहरू, यो बाटो हुँदै हुँदै अनि यहाँदेखि निस्केर आएको हो होइन। ल जाने क्रममा रहेको छु। ल बाटो चाहिँ यो रोड त होइन रहेछ, यहाँदेखि रहेछ उकालो। कति पर्छ रक्सीलाई? ल फाइनली साथीहरू, मैले चाहिँ रक्सी पनि प्याक गरेँ है त। रक्सी चाहिँ अब उता जुन चाहिँ किरा झार्ने मान्छेले चाहिँ रक्सी खानुहुन्छ अरे नि त। ल साथीहरू, यही तरिकाले जाने क्रममा रहेको छु। यसै क्रममा चाहिँ मैले देखेँ साथीहरू यहाँको ब्युटी नेचर है त। साथीहरू हेरौँ, वा देख्न सक्नुहुन्छ, यो बाटो हुँदै म गइरहेको छु। यहाँदेखि देखिने भ्यू चाहिँ बब्बल है, गाउँ बस्ती चाहिँ वा बब्बल। यो बाटो हुँदै म चाहिँ आइरहेको छु, देख्न सक्नुहुन्छ। यहाँतिर चाहिँ धमाधम धान रोप्ने कार्य हुँदै रहेछ है त, असर चलिरहेछ भन्नुपर्छ, देख्न सक्नुहुन्छ। बब्बल छ यहाँ मुनि चाहिँ बब्बल खालको गाउँठाउँ रहेको छ। यहाँदेखि चाहिँ भोटखोला किमाथाङ्गा चाइना जाने बाटो रोड चाहिँ यही रहेको छ है त। चाइनाको नाका पुग्ने रोड चाहिँ देखिहाल्नुभयो साथीहरू, बब्बल छ। म चाहिँ यो बाटो हुँदै जानुपर्ने हुन्छ साथीहरू, लागे लागे यही तरिकाले गइरहेको छु। अब चाहिँ रुदाङ धारा पनि नजिक नजिकै रहेको छ साथीहरू, अब रुदाङ धारामै भेट्नुपर्छ है त। ल साथीहरू फाइनली है त देख्न सक्नुहुन्छ रुदाङ धारा आइयो है। बब्बल खालको ठाउँ रहेको छ। ओ अमेजिङ साथीहरू, यस्तो बब्बल खालको ठाउँ रहेको छ। यहाँनिर चाहिँ पाँचवटा धारा रहेछ साथीहरू। फाइनली आइयो रुदाङ धारा है। यहाँदेखि माथि गाउँ बस्तीदेखि आउने बाटो भइहाल्यो होइन। यहाँदेखि चाहिँ यो पानी यस्तो ठुलो पानी आइरहेछ, देख्न सक्नुहुन्छ बब्बल है। अनि यहाँनिर अब धाराको कुरा गरौँ है त, धारा हेरौँ। धारा भनेको चाहिँ साथीहरू कतिवटा छ भन्नुहुन्छ भने चाहिँ एउटा, दुईवटा, तिन, चार, चारवटा धारा रहेछ होइन। ऊ माथिपट्टि छ, त्यसले पाँचवटा धारा छ। ल अनि यो पानी चाहिँ यत्रो ठुलो पानी चाहिँ यहाँ माथि नै पलाउँछ क्या। यहाँदेखि माथि कुनै केही छैन त्यस्तो ठाउँ होइन। यहीँनिर चाहिँ यत्रो पानीको चाहिँ उत्पत्ति भएको छ, सिर्जना भएको छ। अनि यहाँनिर एउटा मन्दिर पनि बनाउनु भएको रहेछ, बब्बल खालको ठाउँ रहेको छ। ल साथीहरू फाइनली हाङोङ चावा, यसलाई चाहिँ हङहोङ चावा भनेर चिनिन्छ है त। यहाँ घरहरू यस्तो टाइपको रहेछ है। ल बब्बल खालको ठाउँ यार, ओ my God, जति हेरे पनि हेरौँ हेरौँ लाग्ने खालको ठाउँ। ल साथीहरू धारा पनि देखिहाल्नुभयो है। धारा देखिहाल्नु भएपछि मैले हल्का यसको सिनेमेटिक्स भिडियोहरू पनि खिचिदिइसकेको छु, के कस्तो लाग्यो कमेन्ट्स गर्नु होला। अनि वा भ्यू चाहिँ बब्बल क्या, जति हेरे पनि हेरौँ हेरौँ नै लाग्छ क्या, चित्तै नबुझ्नु होला यहाँको पानी सुन।
ताजा पानी पियो, खाइयो ल। अब चाहिँ यो बाटो हुँदै लाग्नुपर्ने हुन्छ माथि। मेरो ब्यागहरू यहाँ छ, मेरो ब्याग यहाँ छ है। अब म पनि लाग्ने छु ब्याग बोकेर। ल लाग्यो साथीहरू, लाग्यो। ल टाटा बाई बाई यो धारालाई है। अब यति नै मैले देखाउनु पर्ने चिजहरू तपाईँहरूलाई मैले देखाइसकेको छु। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर एन्ड च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दा ल यहाँदेखि उकालो चढ्नेछु अब चाहिँ। ल यहाँदेखि उकालो केही माथि चाहिँ जुन चाहिँ दाँतको किरा झार्ने व्यक्ति हुनुहुन्छ उहाँसँग अब कुराकानी भेटेर दाँत झार्नु पर्यो। तर विशेष गरी यसको लागि चाहिँ घाम लाग्नुपर्छ टनटनी भन्थे है, तर घाम त छैन आज त यार। घाम नभएपछि अब झर्छ झर्दैन हेरौँ। ल बिस्तारै लाग्यो है त। ल दाँत झार्नेको घर चाहिँ यहीँनिर पर्छ अरे। खै देखाउनु त।
यो खाङ्नु चाहिँ माथि चामे हिँडेको चामे हो। छि।
ओ तिम्रो चलेन गुजु गर।
अनि
ल किरा किरै हुने रहेछ त।
यत्रो रहेछ अनि खप्नु खपिँदो रहेछ नि।
एकपटक झार्दा एउटा मात्रै झर्ने हो, बच्चाहरू छ भने अरू झर्दैन, निस्किँदैन।
अब हेर्नु।
पुरा हल्लिन्छ त अनि।
है।
चल चल गुजु गर न।
बहिनीको दुख्दा
कोही त भित्रै मर्छ क्या।
दुख्छ।
ल निस्क्यो किरा।
कोही भित्रै मर्छ। नानीको चाहिँ एउटा आएको।
गुजु गुजु भएन।
ठिकै हुन्छ त्यो चामलो त।
एकचोटि मैले हेरेको छु, मेरो त होइन, कता भयो?
डह्रो है, यत्रो यत्रो किरा हुने रहेछ।
किरै परिसकेको छु के गर्नु?
अहिले चाहिँ म दाँत झार्ने ठाउँमा आएको छु है त। दाँतको किरा झार्ने ठाउँमा कसरी झारिन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु है त। यहाँनिर ल दाइ र दिदी हुनुहुन्छ यहाँनिर। फर्स्टमा चाहिँ कानमा तेल लाउनु पर्ने हुन्छ है। यहाँ हजुरले लगाइदिँदै हुनुहुन्छ कानमा तेल। यहाँ दाइकोमा पाली। तेल लगाइसकेपछि अनि एउटा जडीबुटी हुन्छ है हजुर, झरपात एउटा जडीबुटी नै हुने रहेछ होइन। त्यो तेल लगाइसकेपछि चाहिँ जुन जडीबुटी लाएर चाहिँ किरा झार्ने हुने रहेछ है त। जस यहाँ चाहिँ उहाँहरूकोमा चाहिँ धेरै मान्छेहरू आइराख्नु हुने रहेछ क्या। अघि दुईजना बुनेहरू पनि जस झारेर गइसक्नु भएको छ होइन। अनि यहाँ दुईजना हुनुहुन्छ दाइ दिदी, अनि म पनि छु साथीहरू है। आज हामी लगभग 5जना। अनि अघि अरू पनि हुनुहुन्छ भन्नुभएको होइन?
कति आउँछन् आउँछन्।
ए दिनमा कतिजना जति आउँछन् भन्नु त?
बेलुकासम्म।
बेलुकीसम्म आउँछन् है।
लाग्यो भने।
तपाईँहरूको झार्ने दिन चाहिँ शनिबार र मङ्गलबार। ओके। तपाईँहरूको पनि दाँत दुख्छ भने चाहिँ किरा चाहिँ पुरा पर्मानेन्टली यो चाहिँ झर्छ कि यसले लाट्याउने मात्रै हो भन्नु त? त्यो चाहिँ झर्छ नै है।
अनि किरै आएन त।
किरा मरेर मतलब दाँतलाई चाहिँ पछि खाने केही हुन्छ हुँदैन भन्ने कुरो।
कोहीको चट्टै नै हुन्छ, केही चोट्नु।
ए कुनैको चाहिँ बच्चाभित्र रह्यो भने चाहिँ ए फेरि दुख्छ, फेरि डबल आउनु पर्यो होइन त।
भित्र रह्यो भने दुख्छ।
ओके ल यहाँनिर उपचार भइरहेको छ। तपाईँहरूले चाहिँ दुवैजनाले गर्नुहुन्छ? अङ्कलले नि गर्नुहुन्छ, तपाईँले नि गर्नुहुन्छ?
नआउँदाखेरि अनि मैले गर्नु पऱ्यो नि, अब कहाँ कहाँबाट आउनु पुग्छन् भने।
हजुर हजुर। हजुरबा चाहिँ जानुभएको छ औषधि खोज्नलाई। अब औषधि खोजेर ल्याउनुहुन्छ होला, अनि देखाउने छु साथीहरू जडीबुटी के कसरी लाउनुहुन्छ भनेर है। मेरो अङ्कलले चाहिँ औषधि ल्याउनु भएको छ है त, किच्याउँदै हुनुहुन्छ जडीबुटी। ल देख्न सक्नुहुन्छ यहाँनिर एउटा झर हुन्छ है। यो कालो कालो चाहिँ माटो जस्तो चाहिँ के हो?
यो लेउ हो, लेउ।
ए लेउ हो, लेउसँग त्यो जडीबुटी।
पानी आउँदाखेरि मात्रै हुन्छ, पानी आउँदा आउँदैन।
हजुर हजुर।
पानी आउँदा
ओके जडीबुटी यहाँ किच्याउँदै हुनुहुन्छ उहाँले चाहिँ। यो किच्याएर कानमा लाउनु पर्ने हुन्छ होइन। रेडी भयो। तेल लाएर यो औषधि त्यहाँ राखिदिनु पर्ने हुन्छ।
शुद्ध चाहिन्छ
ल अब लगभग कति घन्टा जति बस्नु पर्यो, कति मिनट जति?
घाम लाग्यो त एकछिन भएपछि
ए चिरिक्क अनि गुजु गुजु गर्न थाल्छ होइन, अनि झर्छ। ल औषधि उपचार यो तरिकाले भइरहेको छ है त। मेरो पनि अब औषधि उपचारको दिन आयो। फर्स्टमा तेल, आमा छिरोभित्रै।
त्यसले केही गर्दैन क्या।
ल यो तरिकाले लाउनु पर्ने हुन्छ तेल है। तेल लगाइदिइसक्नु भएको छ। अब तेल लगाइदिइसकेपछि चाहिँ जस्ट 10-15 मिनट कति होल्ड यस्तो यो तरिकाले सुत्नुपर्ने हुन्छ अनि औषधि लगाइदिनुहुन्छ है त। के कस्तो हुन्छ तपाईँलाई देखाउँछु म।
त्यसले केही भएको छैन। उसले आमाहरूले लगाइदिएको थियो होला बालखामा, कानमा तेल लाउनु पर्छ त नि।
ल हजुर त्यस्तै लागिरहेछ अहिले।
कस्तो भन्छ गुजु गर्ने।
ल अब एकैछिन रेस्ट गर्छु। अब भरे किरा कति बेला निस्किन्छ देखाउने छु है त।
उसले आमाहरूले सुत्केरीमा लगाइदिएको मात्रै होला।
ए
छैन अरे, कोही बेला लगाएको निको भयो अरे कि दुख्छ।
लाटा किरा
अनि तिम्रो दबाई गर्ने
नसकेर मरिगएछ।
कति एउटा मात्र
ए ल तेल यहाँ सक्छ पार
उठ्दा हुन्छ नि होइन।
अब तेल चकचकाउनु यसो चेक गर्नु, कोही भित्रै मर्छ, कोही आउँछ, कोही भित्रै मर्छ।
मरिगएछ त्यो।
ल खै किरा, लाटा किरा हुन्छ यस्तो चाहिँ।
माछा कालो हुन्छ क्या,
लाटोतिर हाम्रो छोराको त यहाँबाट पो दाँतबाट यत्रो बढेको
ए
कालो हुन्छ माछा,
लाउनु। आमा के आयो
मरिगएछ
यहाँनिर किरा,
भन्ने कि, आमा के आयो भन्ने यत्रो बढेको थियो कालो, यहाँबाट माथिबाट निस्केर आएको।
नि यसको त मरिगएछ।
यस्तो यस्तो किरा हुने रहेछ।
त्यसले फ्याट्ट पार्छ नानी भन्दा त्यो भित्र पिपै पिप हुन्छ हुँदो रहेछ क्या, अन्डाहरू पिपे हुन्छ हुँदो रहेछ।
अहिले पनि
फाइनल्ली साथीहरू अहिले चाहिँ किरा पनि झारिसक्यो है त। कानदेखि किरा जस मेरो चाहिँ लाटा किरा थियो अरे भन्नुभयो। यहाँ हाम्रो दिदी दाईहरूको चाहिँ बाठो किरै थियो है दुख्ने।
कालो कालो हुन्छ कि लाटोकेरा, त्यसले त फेरि खाएको थाहै पाइँदैन भन्ने नि, भित्र जरा पोइमा भङ्गै पर्छ जान्छ अनि मात्रै दुख्न थाल्छ।
ए गाह्रो रहेछ गाह्रो। यहाँ सानो सानो नानीहरू पनि आछन् है त। उनीहरूको नि कति यस्तो सानो उमेरमै किराले दाँत खाइरहेछ, गाह्रो छ गाह्रो। देख्न सक्नुहुन्छ है त, यो तरिकाले उपचार भइरहेछ। ल मेरो पनि सकिसक्यो। अब
हामीलाई चाहिँ थोरै
यहाँ हाम्रो हजुरबालाई सोध्न चाहेँ है, तपाईँको नाम भनिदिनु त,
मेरो नाम त धेरै छ माथि बर कार्की भने चाहिँ दियो सबैले चिन्छ।
अनि तपाईँलाई चिन्ने नाम चाहिँ।
अत सितम्बा भन्दाखेरि मान्सीमा सेद्वा
ए हजुर।
सबै जान्दछ।
यता तोङखानी लुङसुङ सबैले चिन्छन्।
ए तपाईँले यो काम गर्नुभएको कति वर्ष हुनुभयो लगभग?
भुइँदे ए निकै वर्ष भयो,
पहिल्यैदेखि? ए यो काम गर्दै तपाईँ बुढो हुनुभयो जे भयो नि।
बुढो भइसक्यो अब।
ए धेरै मान्छे आउँछन् होला है उपचारको लागि त।
शनिबार मङ्गलबार त्यति हो नानी,
ए तपाईँको टाइमिङ चाहिँ शनिबार मङ्गलबार।
तर दबाई खोजेर शनिबार मङ्गलबार दबाई ल्यायो भने जहिले पनि हुन्छ, त्यो बार चाहिँदैन।
ओके हजुर। ए औषधि चाहिँ जस्ट तपाईँलाई कसै मान्छे आउने छन् भने तपाईँलाई पहिल्यै फोन गरेर कन्ट्याक्ट गरेर म भोलि आउँदैछु भन्नुभयो भने औषधि खोजिराखेर तपाईँले अरू टाइममा नि लगाइदिन सक्नुहुन्छ।
शनिबार मङ्गलबार चाहिँ दबाई ल्याइरहेको छु कि जहिले आउँदा हुन्छ।
ए अँ
म थिएन हजुरले बज्यूले लगाइदिएको।
ए यहाँ हजुरले नि गर्नुहुन्छ मजाले। ल कोही इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ है त।
मैले लगाइदिन्छु।
यसको यो उपचार गरे बापत तपाईँहरूको शुल्क तोक्नु भएको छ कि के छ?
म तोक्दिनँ, त्यो आफ्नो इच्छा कुरो हो।
ए इच्छाको दान जस्तै जति दिए पनि तपाईँले लिनुहुन्छ होइन त?
इच्छाको कुरो दियो भने जति दिन्छ त्यति हामी तोक्छौँ ल।
म त धर्मको लागि छु कि।
ए जे भए पनि सेवा गरिदिनुहुन्छ, नाइ भन्नुहुन्न। ल खुसी लाग्यो है त।
नै चाहिँ भन्दैन,
तपाईँहरूकोमा मैले पहिला पनि झरेको छु, तपाईँ हुनुहुन्न थियो जस्तो लाग्छ होइन, उहाँ हुनुहुन्थ्यो जस्तो लाग्छ, तपाईँले लगाइदिनु भएको थियो जस्तो लाग्छ।
मैले लगाइदिएको होला, मैले लगाइदिएको होला।
त्यसपछिदेखि मेरो दाँत चाहिँ दुखेन है, दुख्न चाहिँ। त अर्को लाटा किराले फेरि अर्को साइडको दाँत चाहिँ खाइरहेछ होइन, खायो। अनि फेरि त्यसपछि म आज पनि आएको छु, जस उपचार गरियो, खुसी लाग्यो। जस तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने कोही आउन सक्नुहुन्छ है त। लोकेसन चाहिँ मकालु गाउँपालिका वार्ड नम्बर 3 हेदाङ्ना भन्ने गाउँ है त, रुदाङ टोल। ओके ल कोही इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ है त। ल उपचार पनि सकियो है, खुसी लाग्यो जे भए नि। Hello everyone, good morning. आज चाहिँ नेक्स्ट डे रहेको छ है त। जस्ट हिजो चाहिँ म बेलुकी मात्र आइपुगेको थिएँ अनि लास्टै थकिएर मैले भिडियो नि गरिनँ है त। जस्ट म चाहिँ बाजेहरूकोमा छु यहाँनिर, पापा र मामा हुनुहुन्छ यहाँनिर। ल मम्मी सेला खाजा खाने बेला भइसक्यो भन्नुपर्छ। ल साथीहरू अब यस्तै रहेको छ है त, ठाउँ चाहिँ यस्तै छ है। अघिल्लो मैले भिडियोमा पनि तपाईँहरूलाई देखाइसकेको छु। हजुरबा हजुरआमाहरूको घर भइहाल्यो होइन। म चाहिँ यहाँ मामालीमा रहेको छु। घाम पनि अब झुल्किन झुल्किन आँटो।
त्यो साथीहरू, अब हिजो चाहिँ मैले तपाईँहरूलाई मेरो दाँतको किरा झारेको पनि देखाएँ, अनि प्लस रुदाङ धाराहरू पनि देखाइसकेको छु है त। रुदाङ हाङोङ चावा भन्ने हेदाङना स्थितको जुन चाहिँ त्यो एरिया चाहिँ कहाँ हो भन्नुहुन्छ भने चाहिँ यो एरियामा है त। जस्तै म चाहिँ यो यहाँ मुनि मुनि गएको थिएँ होइन, यो पारीको गाउँ, यो पारीको गाउँदेखि यहाँ यो तेर्सो यो रोडको साइडदेखि यो टक्कै यो परतिर क्या, यो च्याप्लाटीको यो माथिपट्टि जुन चाहिँ त्यो बस्तीको उतापट्टि चाहिँ गएको थिएँ हिजो, त्यहाँनिर पुगियो। अनि त्यहाँनिर पुगेर दाँतको किरा नि झारियो, जस्ट सन्चो भयो है त हल्का। अब पहिला नै हल्का दुखिरहेको थियो, अनि हल्का सन्चो पनि भइसकेको छु। तपाईँहरूलाई आजको यो ब्लग भिडियो के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्टमा देखाइदिनु होला। अनि आगामी दिनहरूमा तपाईँहरू के कस्तो भिडियो हेर्न रुचाउनुहुन्छ कमेन्ट्स गर्नु होला, कमेन्टको आधारमा पनि भिडियो ल्याउनेछु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much for watching this video. Okay, tata, bye bye everyone.